सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई मैले फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा एउटा गाई फार्म मैले देखाउन चाहेँ। यहाँ अहिले लगभग 16वटा साना र ठुला गरेर 16वटा गाई छन्। यहाँले गाई पालेको 8-10 वर्ष भयो। एउटा महिलाले पनि यति गर्नुहुन्छ, उहाँको श्रीमान पनि विदेशतिर र उहाँले एक्लैले व्यवस्थित व्यवस्थापन गरेर गाई पाल्नुभएको छ। र उहाँकोमा गाईमा जस्तो गाई ल्याए पनि त्यो गाईबाट दुधको उत्पादन गर्नको लागि दुध कसरी निकाल्ने भनेर र उहाँसित धेरै कला छ। त्यो भएर चाहिँ नि मैले महिलामा पनि यति हिम्मत र उहाँले जान्नुभएको छ भनेर यो सम्बन्धीमा मैले गाई पालन सम्बन्धीमा यो भिडियो हजुरहरूले गाई पालेका मान्छेले पनि र गाई पाल्छु भन्ने पनि हेर्नु होला, किनभने महिलामा पनि यति चाहिँ गर्नुहुन्छ, साहस हिम्मत महिलाहरूमा पनि छ, देश चलाउने साहस पनि छ भनेर र यो चाहिँ नि यो भिडियोले सन्देश दिनेछ भनेर र यो बाणगङ्गा नगरपालिका अन्तर्गत सन्देशमूलक भिडियो र भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। ल हजुरले भनिदिनुहोस्, अब हजुरको शुभ नाम भनिदिनु र यो ठेगाना पनि भनिदिनु।
नमस्ते, मेरो बाणगङ्गा नगरपालिका के अरे
बाणगङ्गा नगरपालिका 1
बाणगङ्गा नगरपालिका 1 बुङ्सी।
बुङ्सी।
मेरो नाम उमा छहारी मगर।
एकदमै राम्रो कुरा गर्नु।
मैले गाई पालेको लगभग 9-10 वर्ष नै भयो।
ल 10 वर्ष भयो नि त।
10 वर्ष भयो।
उहाँले भन्नुभयो गाई पालन गर्न थालेको 10 वर्ष भनेर भन्नुभयो।
किनकि
ल भनिदिनुहोस् अब त्यस
10 त्यही हो, 9-10 वर्ष भयो। अब आफूले मिहिनेत गर्यो भने, आफूले कोसिस गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, ठिकै छ, राम्रै छ, चलिरह।
भयो, राम्रो छ। भनेपछि त्यसो भने गाई पालन, यो गाईबाट हजुरले चाहिँ गाई पाल्दाखेरि बिहान कतिखेर उठ्नु पर्यो, घाँसहरू अनि भुसाहरू खुवाउँदाखेरि अब यो कसरी गर्नु पर्यो, अलिकन कति बजे उठ्नु पर्यो? तपाईँको त यति ठुला ठुल्ठुला छन्, मैले होलेस्टाउनहरू पनि देखेँ। भनेपछि थोरैबाट सुरु गरेर अहिले 16वटा बनाइसक्नुभयो। भनेपछि त तपाईँसित त कला भएरै गर्नुभयो तपाईँले, नत्र भने त जो त जाने होइन। कसै कसैले त यो फर्म बनाएर पनि बन्द गरेर गएको स्थिति छ, पलायन भएको स्थिति छ। तपाईँले त झन् बढाइरहनु भएको छ, प्रफिट भएरमा जानेर यो कला जान्नुभयो। भनिदिनुहोस् अब कतिपय मित्रहरू विदेशतिर पनि हुनुहुन्छ, नेपालमा पनि हुन्छ, तपाईँले यो भिडियो त विदेशतिर पनि हेर्नुहुन्छ, तपाईँले यो सिकाइदिइसकेपछि त कतै उहाँहरूले आएर पनि त गाई पाल्न सक्नुभयो। ल भनिदिनुहोस् अब कतिखेर उठ्ने, घाँसपात के के हो?
अब यसमा मिहिनेत, एकदम मिहिनेत छ, धेरै खट्नुपर्छ। जो त खट्न नि गाह्रो हुन्छ कि, किनकि बिहान 4 बजी उठ्ने हो, अनि 4 बजी उठ्छ, सर सफासफाइ गरौँ, अनि 5 बजीदेखि त दुहुने बस्ने हो, अनि उठ्यो भन्दा साह्रो काम भ्याउनु पऱ्यो।
गाह्रो हुन्छ। बस्ने हो, भ्याउन पर्यो
अनि किनकि गाह्रो त गाह्रो छ, गाह्रो मान्छे मिहिनेत गर्न नसक्ने ठाउँहरू पनि छन् कि, किनकि यिनीहरूलाई यति केही मिस्टेक भइहाल्यो भने आज पनि त्यही गर्ने, भोलि पनि त्यही गर्ने भएन भने यिनीहरूलाई ठ्याक्कै मेसो बिग्रिन्छ क्या।
छ हो।
अनि त्यो भएको भएर नि फर्म गर्नेलाई छोड्ने।
गाई पाले पर कति लिटरसम्म दुध दिने भए पर फाइदा छ, नत्र घाटा छ?
हामीलाई त्यही हो, ठुलो फर्ममा त त्यही हो 15देखि 20 लिटर।
15देखि 20 लिटरसम्मको दुध दियो भने फाइदा छ, नत्र भने घाटा छ।
त्यही नै एकदम घाटा।
त्यसो भने कतिवटा पशुसम्म अथवा कतिवटा गाईसम्म पाल्नु पर्यो, पाले पर फाइदा छ नत्र घाटा छ मिनिमम पनि?
फर्म गर्नेहरूले जति पनि यो फर्महरू साथीभाइ दिदीबहिनी जो नि हुनुहुन्छ होला, उहाँहरूले यति फर्म नै गर्न छ भने दिनको 100 लिटरभन्दा दुध कम बेच्न हुन्न।
एक दिनमा 100 लिटर दुध बिहान र साँझ गरेर उत्पादन भयो रे भने फाइदा छ, नत्र भने भन्न सकिन्न, त्यति फाइदा प्रफिट त्यति राम्रो नहोला भन्न सक्नुभयो तपाईँले, त्यही भन्नुभयो।
हजुर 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 घाटा। हजुर हजुर।
एकदमै राम्रो कुरा गर्नुभएको छ। भनेपछि घाँसको बारेमा पनि भनिदिनु न। अब घाँस जस्तै यिनलाई के घाँस खुवाउने, कसैले बर्सिन घाँस खुवाउँछन्, कसैले चरी घाँस खुवाउँछन्, सिजनल घाँस खुवाउँछन्।
घाँस त सिजन अनुसार, किनकि
अब भन्नु केही भएन।
अब यति बेला बर्सिम जौ घाँस हुन्छ, अनि अब फेरि चैतदेखि फेरि जुनेको घाँस भन्छ हामीले।
जुनेलो घाँस, जुनेलो घाँस भनेको चरी घाँस, चरी घाँस।
हजुर, त्यो घाँस भन्छ, चरी घाँस नै छैन।
ल हेर्नुहोस् है मेरा मित्र, चरी घाँस, यो जुनेलो घाँस भनेको चरी घाँस भन्दो रहेछ। त्यो भएर चाहिँ नि जुनेलो घाँस हजुरले यो चाहिँ नि के भन्छन् त्यो ऊ घाँस लगाउनु भएन, बर्सिन घाँस हजुरले लाउनु भएन, लगाउनु भएको
सिजन अनुसारको घाँस हुन पर्यो। लगाएको हामीले अहिले हाम्रो यति 15-16वटा गाई छ, कम्तीमा पनि लगभग 25 कट्ठामा त हाम्रो घाँसै छ।
छ। भनेपछि मैले एउटा कुरा हजुरलाई एउटा कुरा के भन्न चाहेँ भने गरेको किसानलाई, दक्ष किसानलाई राज्यबाट पनि अलिकन दिनुपर्छ। हजुर त कर तिर्नुपर्छ कमसेकम होइन, कर तिरिसकेपछि मेन मेहनत गरेको किसानले पाउनुपर्छ।
झोलेले पाउन, झोले किसान भनेर पनि कसैले ठग गरेर नेताका झोले भनेर पनि खाछन्, त्यस्तो हुन हुन्न भनेर अनुदान राज्यबाट अनुदान केही पाउनुभयो कि पाउनु भएन? ल भन्नु।
त्यो चाहिँ हो होइन, तर जति पनि सिधा जस्ता हामी जस्ताले फर्म गरेर अनुदान पार्न सकिन्छ भनेर म त भन्दिनँ होइन।
हो,
जसरी भए पनि चलखेल त चल्छ नि।
चलखेल चल्छ भन्नु भन्नुभयो।
पहिला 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 हामीले धेरैले भर्थ्यौँ, भर्दाखेरि एकदम गाह्रो हुन्थ्यो कि। अनि पछि अनुदान ल अनुदान खुल्यो भनेर खबर चाहिँ पाउने, अनि खबर पाइसकेपछि भर्थ्यौँ।
होइन, त्यही त, त्यस्तो चलखेल त हुन भयो।
अनि फर्म भरिसकेपछि यो त्यो यो त्यो भन्ने धेरै झमेला के। एकचोटि 50,000 रुपियाँ पाइयो, यो वडैबाट पाइयो। एकचोटि प्रदेशदेखि वडा मार्फत, किनकि मैले सबैले पाइराखेको, मैले चाहिँ नपाएको भएर उहाँहरू वडा अध्यक्षले उहाँलाई चाहिँ दिनुपर्छ भनेर दिनुभएको।
यो हजुरले 50,000 पाएको वाडा मार्फत? नगरपालिकाबाट पाउनु भएन?
नगरपालिका त त्यति भरिनँ कि मैले, किनकि अलिक गाह्रो के।
ए
एकचोटि प्रदेशको भर्दा ल सबैलाई 2 लाख रुपियाँ पर्छ भन्ने त्यस्ता के एकदम हल्ला खल्लाले भरियो, भर्दाखेरि साह्रै दुःख पाइयो कि। यो चाहिँ यो अनुदानपट्टि भन्दा नि आफूले मिहिनेत
ए मेहनत एकदमै राम्रो कुरा।
गरेर पैसा
ल ठिकै छ, अब अलिकन पशु देखाइदिनुहोस् हजुरले। ल ठिकै छ, बोल्नु भएको छ, एकदम राम्रो छ। मैले हजुरका पशु, यो गाईले कति लिटरसम्म दुध दिन्छ हजुरको?
यसले लगभग दिनमा
यो गाईले अगाडि गरिदिकन भनिदिनु।
यो चाहिँ यसले दिनमा यसको 15-16 लिटर छ।
यसको 16 लिटर किन?
हजुर,
अनि भनेपछि यो गाईको हाइट अनुसार र हेभी अनुसारले 16 लिटरले थोरै भएन र?
यो गाई हामीले किन्दै त त्यस्तै त्यस्तै परेको रहेछ, गाई राम्रो हो।
गाई राम्रो हो, तर
हजुर, अनि यो बसेको यो गाईले राम्रो दुध दिन्थ्यो, लगभग 24 लिटर, लगभग 24 लिटर दुध दिन्थ्यो।
यो गाईले कति लिटरसम्म दुध दियो? 24 लिटर यसले बिहान र साँझ गरेर।
हजुर हजुर, साँझ बिहान गरेर।
एकदमै राम्रो। भनेपछि हजुरसँग सबै होलेस्टन हुन् कि जर्सी? जर्सी?
जर्सी हाम्रो छैन, लगभग दुईवटा होला जर्सी, अरू होलिस्टिन नै होला।
ल ठिक छ। त्यसो भने यो गाईको पनि यसो भनिदिनुहोस्। यो गाई
यो भेट यो साइडको सबै त्यस्तै हो।
यिनी यतापट्टि भएका मध्येमा सबैले 15-16 15-16 दिन्छन्।
15-16 20 लिटरसम्म, 15देखि 20 21-22 लिटरसम्म,
21-22 हाइएस्ट भनेको कति लिटरसम्म?
24 लिटर होला।
24 लिटर हाइएस्ट दिने गाई कुन हो?
यो
यो गाईले तपाईँको हाइएस्ट भनेको 24 लिटरसम्म दियो।
भर्खर
त्यसले होइन त। भनेपछि ल यताकोपट्टिका पनि मैले यहाँ थुप्रै छन् मेरा मित्रहरू गाई। यहाँले ल हेर्नुहोस्, 16वटा गाई हुन्। मैले उतापट्टिको देखाएँ र यतापट्टिको पनि
यिनी पनि एकदम राम्रा छन्, यिनीहरू पनि त्यही 22-23 22-23 छन्।
यिनी पनि 22-23 लिटरसम्मको हो होइन त।
हजुर, यिनी पनि त्यस्तै नै गाई कुनै पनि त्यस्तो नराम्रो चाहिँ छैन।
यो पनि त्यस्तै हो। नराम्रो हजुरसित मैले भने नि उहाँसित यहाँसित मैले एउटा कुरा हजुरसित के राख्न चाहन्छु, ल यहाँ आउनुहोस्, यहाँबाट बोल्दैनु। जस्तै कि हजुरले चाहिँ नि एउटा मैले कला हजुरकोमा के भन्न चाहेँ भने अन्तबाट गाई लिएर आउँदाखेरि 12 लिटर दुध दिने गाईलाई हजुरले यहाँ आउँदाखेरि त्यो गाईबाट 17 लिटरसम्म दुध दिन्छ, यो के कारण हो, कसरी हो, बुझ्न सकिनँ। तपाईँले यो कुरा भनिदिनु न। यो मैले यो हजुरको कला मैले छ भनेर यो कुरो राख्न चाहेँ कि मैले कसरी अब पाल्यो पाल्यो हामीले चाहिँ नि दुध त हामीलाई त उत्पादन त धेरै गाईले दुध दियो भने फाइदा हुने हो, थोरै दियो भने त घाटा लाग्छ। त्यसमा के हो, कसरी गर्नु पर्यो ल भनिदिनु न। अब गाई पाल्ने त हजुरले जानेको कला त हजुरले त भन्नु पर्यो, अरूलाई भनिदिँदा राम्रो हो नि।
गाईमा चाहिँ यस्तो, किनकि आज 4 बजे दाना पानी गऱ्यो भने भोलि पनि 4 बजे दाना पानी गर्नु पऱ्यो। अनि भोलि 5 बजे गऱ्यो भने 5 बजे टाइम ठ्याक्क टाइम टाइम दिन पऱ्यो। यिनीहरूलाई एकदम ख्याल गर्नु पऱ्यो, धेरै बसिराख्दा नदिने, धेरै फोहोर नराख्ने, एकदमै आफ्नै मिहिनेत हुनु पऱ्यो कि। किनकि हजुर, अब हामीले 8-10 लिटर दुध दिन्छ है भन्ने गाई यो लिएर आइयो भने त्यही हो 15-20 लिटरसम्म दिइयो।
आफै बुझ्नु पर्यो, आफै मिहिनेत हुनु पर्यो। त्यही त मैले भन्न खोजेको हो, त्यही कुरो बताइदिनुहोस् भन्न खोजेको। हजुरले 10 लिटर दुध दिने गाई लिएर आउनुहुन्छ, यहाँ लिएर आइसकेपछि त्यही गाईबाट चाहिँ नि 20 लिटर दुध उत्पादन हुन्छ एउटा गाईबाट।
आफूमा धेरै स्याहार
उहाँ छँदाखेरि अन्तबाट किनेर लिएर आउँदाखेरि 10 लिटर, तपाईँका गोठमा आइसकेपछि 20 लिटर भएको थियो, यो 10 लिटर कसरी बढ्यो त? तपाईँले मेहनतै गरेर बढेको छ।
एकदम मिहिनेत, हामी त यति मिहिनेत गर्छौँ, यति मिहिनेत गर्छौँ, ठ्याक्कै क्या फर्ममा त एउटा चाहिँ हेरिराख्ने कि एकदम मिहिनेत
हेरिराख्ने। त्यसो भने ल भनिदिनुहोस्, अब यो गाई पालनबाट फाइदा छ, मेहनत गरे पर फाइदा छ।
छ। हजुर, मिहिनेत गऱ्यो भने छ फाइदा छ, किनकि आत्तिन हुन्न।
त्यसो भने आत्तिन हुन्न,
आत्तियो भने ल है कहिले कसो त हुन्छ नि, कहिले मर्ने पनि धेरै सम्भावना हुन्छ।
मर्ने पनि धेरै सम्भावना हुन्छ।
अनि दुध पनि अब केही मेसेज भएन भने ह्वात्त घटाउने पनि धेरै सम्भावना देखिन्छ।
हो,
अनि त्यति बेला चाहिँ आत्तिन भएन क्या, मैले गर्नुपर्छ है। अब व्यवसाय गर्दै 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 जाँदा कहिले घाटा पनि हुन्छ, कहिले नाफा नि हुन्छ, त्यसो चाहिँ आत्तिन भएन, त्यही हो।
नाफा नि हुन्छ। एकदमै राम्रो कुरा गर्नुभएको छ। त्यसो भने हजुरको घरमा चाहिँ घर परिवारमा हजुरको गार्जेन चाहिँ सर चाहिँ विदेशतिर, हजुर यहाँ घर महिलाले मात्रै पनि यत्रा ठुला ठुला गाई 16वटा गाई पाल्नु भएको छ, अहिले बढाएर यति गराउनु भयो भनेपछि त हजुरले त अब यति अब हजुरले रोजगारी कतिजना दिनुभएको छ? रोजगार दिनुभएको छ कि आफै कसरी गर्नुभएको छ, के कसो हो?
हाम्रो पहिला हामीलाई लगभग 3-4 वर्षसम्म एक्लै गरियो। मेरो ठुलो नानी थियो, अहिले बाहिर छिन्। पछि अलिकति धेरै मैले पनि व्यवहारहरू सबै कारोबार अलिक धेरै गरेको हुँदा फेरि एकजना बहिनी राख्यौँ। एकजना बहिनी राख्दा राख्दै फेरि पछि फेरि अर्को नानीलाई पनि राखेँ।
अहिले कतिजनालाई रोजगार दिनुभएको छ?
अहिले दुईजना, एकजना बहिनी,
दुईजनालाई। भनेपछि तपाईँ त अब यो कम्पनीको मालिक हुनुभयो, दुईजनालाई रोजगार दिनुभएको छ, अब उहाँहरूलाई दिनुभएको छ भनेपछि तपाईँको कम्पनी ठुलो भयो। अब तपाईँले त मान्छे कजाउन थाल्नुभयो, अब त ल है यसो गर उसो गर भन्न थाल्नुभयो होइन त, राम्रो भयो नि त। अब तपाईँले यसै गर्दै त अझै पनि अब हजुरको के छ इच्छा, अझै पनि पशु बढाउने अथवा यही यस अझै बढाउने, 16वटाबाट पनि अझै बढाउने?
दुई चारवटा बढाउने अझै हेरिरहेको छु।
ल एकदमै राम्रो। हेर्नुभयो मित्रहरू।
पहिला नि हाम्रो 24वटा 25वटा गाई थिए, 35-36वटा बाख्रा थिए। अनि बिचमा एकछिन त्यति राम्रो सन्चो भएन क्या आफूलाई, आफ्नो स्वास्थ्यले गर्दा नि हतार थियौँ।
ए ठिक ठिक ठिक।
अब पनि फेरि तिनवटा चारवटा धेरै सकिन्न, चारवटासम्म।
भनेपछि अझै पनि 4वटा बढाएर ल हजुरको चाहिँ लक्ष्य चाहिँ 20वटा पाल्ने लक्ष्य हो। भनेपछि महिला भएर पनि यति साहस हिम्मती, ल आजसम्म मैले जति पनि भिडियो बनाएँ 500वटा, यस्तो भिडियो मैले बनाएको थिएन मेरा मित्रहरू। ल हेर्नुहोस्, अझै पनि 16वटा गाई छन्, उहाँले 20वटा पाल्छु भनेर भन्नुभएको छ। भनेपछि उहाँको हस्बेन्ड, उहाँका गार्जेन चाहिँ विदेशतिर हुनुहुन्छ र पनि उहाँले त्यति कसेर पाल्नुहुन्छ भनेपछि त्यसो भने त नेपालमा गरेपछि त पैसा त यहीँ त रहेछ नि।
नेपालमा गरेर राम्रो छ, किनकि हामीले गाईदेखि पालेरै यति भयो। हामी एउटा जिरोमा थियौँ नि त, केही पनि थिएन नि त। अनि हजुर, अब मेरो म पाल्पादेखि नै झरेको, एउटा घर मात्रै भएर पनि के हुन्थ्यो र।
जिरोमा केही पनि थिएन। हो
अब यसैमा मिहिनेत गर्दै गर्दै जाँदा छोराछोरी पढाइयो, तिनवटा नानी बाबुहरू छन्, एउटा बाबु दुईवटा नानी।
हो हो, एकदम राम्रो कुरा गर्नुभएको छ।
ठाउँ ठाउँमा खडेरी सडेरी पनि ल्यायौँ।
हो, एकदमै राम्रो कुरा।
ठिकै छ, ठिकै छ।
अनि फेरि अब हजुरले भनिदिनुहोस्, राज्यबाट मैले अलिकन कुरा उठाउन चाहेँ, राज्यबाट हजुरलाई हेल्प गरिदिए केमा हेल्प गरिदिए जस्तो लाग्छ? जस्तै बिमाहरूमा अथवा चाहिँ नि गोठहरू संरचना बनाउन अथवा म्याटहरू हजुरलाई चाहियो, यत्रा यत्रा गाई छन्, ल हेर्नुहोस् है मित्रहरू, यत्रा ठुल्ठुला गाई छन्, म्याट दिए त राम्रो हुन्थ्यो।
यहाँ त हामीले
अझै पुरा तपाईँले म्याट पनि राख्नु भएको छैन, सबै गाईलाई त म्याट पनि छैन। ल हेर्नुहोस् है, अब यहाँ सबै यहाँ म्याट छैन, अब यही दुइटालाई मात्रै छ। भनेपछि हजुरले अब राज्यबाट के आशा गर्नुहुन्छ? केही म्याटहरू अथवा 50% अनुदानमा दिएर भए भने हजुरले त यो त यहाँ गाई चिफ्लेर लड्छन् भन्नुहुन्छ नि। योभन्दा पहिला भिडियो बनाउँदाखेरि त गाई बस्न सकेन, सबै यहाँ चिफ्लेर विपत्ता हुन्छ भन्छ, यसको बारेमा भनिदिनु ल, ल भनिदिनु अब।
त्यस्तो चिप्लेर लोट्ने ओर्ने त्यो सबभन्दा समस्या म्याद भएन भने अरू त त्यस्तै हो। त्यो चिप्लिन भन्दा पनि हल्का त हुडाउनको समस्या हुन्छ।
धुन पनि समस्या, बस्नलाई पनि त यिनीहरूको यो होलस्टाइन ठुल्ठुला गाईलाई अलिकति धौ हुन्छ भन्छन् है।
त्यो भन्छन् के अरे, अब हामीले धेरै स्याहार गरेको भएर खासै ख्याल गर्ने होइन। अब अहिले हामीले त्यहाँ भोरे खाम के अरे म्याद पारिदिनु है भनेछ, अब के हुन्छ।
भन्नाले हजुरले त यो एकचोटि वाडाबाट 50,000 मात्रै पाउनुभएको अरे, त्यसपछि अनुदान पनि त धेरै पाउनु भएको छैन,
खै पर्सेन्ट त भन्दाखेरि 1 लाख रुपियाँ भन्नुभएको थियो क्या, पर्सेन्ट सर्सेन्ट काटेर कति पऱ्यो, कति कति 75-76 हजार पाइयो क्या।
पाइएको थियो।
हजुर,
ल एकदम राम्रो कुरो पाएको, ल ठिकै छ मैले भन्न चाहेँ। त्यसो भने यहाँका गाई अब ल हजुरले मोबाइल नम्बर पनि दिनु, हजुरसित त गाई किन्ने भनेर त एकजना पनि अहिले मित्र आउनुभएको थियो, भनेपछि यहाँबाट गाई किन्छु भने पर कसैले पाइयो?
पाइन्छ।
ल मोबाइल नम्बर दिनुहोस्। अब कसैले त यो मोबाइल नम्बर हेरेर पनि आउनु सक्यो नि,
मैले गाई पनि आफूले पनि ल्याउने पनि बेच्ने पनि।
बेच्ने पनि गर्नुहुन्छ।
हजुर,
ल मोबाइल नम्बर दिनुहोस् न।
मेरो 9867374584।
ल ठिक छ, एकदमै राम्रो। भनेपछि हजुरसित हजुरले कसैले 25 लिटर दुध दिने गाई चाहियो भने पनि दिलाइदिन सक्नुहुन्छ।
त्यो यस्तो हुन्छ, 25 लिटर दुध दिने गाई चाहियो भनेर भन्ने कुरा हुन्न। किनकि ल गाईले हामीले हेर्न जाँदा पनि, हामीले गाई लिँदा पनि हामीलाई 15 लिटर दुध चाहियो, त्योभन्दा त्योभन्दा कमी चाहिँ हुन भएन।
15 लिटर।
15-16 लिटर दुध दिने गाई चाहियो भनेर त्यही तरिकाले ल्याउने। त्यसमाथि त आफ्नो मिहिनेत हो कि कति दुध झार्न सकिन्छ भन्ने।
ल हेर्नुहोस् है, अब उहाँले कस्तो खालको कुरा गर्नु, 15 लिटर दुध दिने गाई भए पनि मैले ल्याएर यहाँ ल्याएर 20 लिटर दुध कसरी उत्पादन गर्ने भनेर घरै आएर सोचेर गर्नुपर्छ, न कि तपाईँले उहाँबाट 20 लिटर चाहियो भनेर हेर्नु भएर यहाँ आएर गर्न नसकेपछि त घाटा लाग्यो होइन र?
एकदम हो त। गाईलाई
12 लिटर दुध दिने भए पनि त यहाँ तपाईँले आएर मिहिनेत गरेर त यहाँ 15-20 लिटर झार्नु भएको छ।
15 लिटर दुध दिने गाईलाई नि हामीले कति पैसा हाल्छौँ, 1,10,000 20,000 यसरी हाल्छौँ नि त, सस्तो त पाइन्न।
हो हो, एकदमै राम्रो कुरो हो,
अनि लिएर मिहिनेत नगऱ्यो भने, किनकि 10-15 लिटर दुध दिने गाईहरू त ठुला हुन्छन्, अनि तिनीहरूलाई मिहिनेत गर्न सकेन, तिनीहरूलाई स्याहार पुऱ्याउन सकेन भने फेरि गाई यति छिटो मरि पनि हाल्छन् कि बिरामी हुन्छ, त्यो भएर घाटा हुन्छ।
ठुला हुन्छन्। एकदमै राम्रो कुरा, एकदमै राम्रो कुरा गर्नुभएको छ।
त्यही भएर मिहिनेत चाहिँ धेरै हुनपर्छ। मलाई 20 लिटर 25 लिटर दुध हुने चाहिन्छ भनेर भन्नुहुन्न कि एउटा
भन्नु ल, मैले थोरै हजुरलाई अब कुरो राख्न चाहेँ, धेरै राख्न चाहन्न। मैले यहाँका गाई देखाइदिन्छु सर, ल हेर्नुहोस्, यहाँ सर र देखाइदिएँ। ल हेर्नुहोस्, यिनी गाई मैले यतापट्टि पनि देखाइदिएँ, यहाँ धेरै छन्। ल हेर्नुहोस्, र मैले उहाँले पालेको कला हेर्नुहोस्, गाई कति छन्। ल हेर्नुहोस्, एउटा महिला भएर पनि यति मेहनती साथ मैले आजसम्म 600वटा भिडियो बनाएँ, तर यति हिम्मती साथ महिला मैले पहिलोचोटि भिडियो बनाउँदैछु। ल अब अन्तिममा भनिदिनुहोस् के छ हजुरको, अब हजुर गाई पालनमा अब दक्ष किसान, एकदमै अब महिलामा यति साहस, यति अब हिम्मतले पाल्नुभएको छ, यति राम्रो एकदमै सन्देश दिनुभयो हजुरले। अब महिला भएर पनि अब के भन्न चाहनुहुन्छ, ल भनिदिनुहोस्, दुई शब्द राखिदिनु अरू। अब मैले सबभन्दा मेन त के भन्न चाहेँ भने विदेश बस्ने मित्रहरूको लागि के भन्न चाहनुहुन्छ, यहीँ आएर आउनुहोस्, यहीँ आएर गर्नुपर्छ, केही न केही गर्नुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ, ल भनिदिनु।
होइन, आफूसँग जग्गा छ भने लिजमा भन्दा आफूसँग त्यस्तो जग्गाहरू भएको मान्छेहरू नेपालमा बसेर गर्छु भन्नुभयो भने गर्दा राम्रो हुन्छ होइन। गर्नै पर्छ, बस्नै पर्छ भनेर त भन्नुहुन्न, आफ्नो आफ्नो लक्ष्य हुन्छ होइन। गर्छु मैले केही गर्छु भन्यो भने राम्रो नहुने होइन, एकदम राम्रो राम्रो हुन्छ। घर परिवार पाल्न पाइयो, आफ्नो घर परिवार सँगै बस्न पाइयो, ठिक छ, राम्रो हो।
राम्रो छ, एकदमै राम्रो।
हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद।